कार्यक्रमका साथमा
NCC Bank, your business bank.
Everest Bank, consistent, strong and dependable.
Grand Bank Nepal Limited, helping reach destiny together.
Janata Bank Nepal Limited, सुदृढ, विश्वसनीय र गतिशील। Siddhartha Development Bank, dedicated for development.
Prabhu Vikas Bank, service with smile.
नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सरकारले आर्थिक वर्ष 2071-72 को बजेट यही जेठ 30 गते सार्वजनिक गर्ने तयारीमा रहेको छ। यस बजेट मार्फत सरकारले विद्यमान केही नीतिहरूलाई परिमार्जन गर्ने भएको छ। यस्तै नेपालको पूर्वाधार, ऊर्जा तथा कृषि प्रणालीको विकासका लागि नवनिर्वाचित भारतीय सरकार सकारात्मक रहेको बताइएको छ। यता नेपालले एसिया पूर्वाधार विकास ब्याङ्क AIIB को सदस्यता लिने तयारीमा रहेको छ। AIIB को सदस्य मुलुकले पूर्वाधार विकास र आर्थिक वृद्धिका परियोजनाहरूमा सहयोग पाउनेछन्। आज हामी आगामी बजेटको तयारी, सेयरको नामसारी विवादले लगानीकर्ताहरू अन्योलमा, कृषि क्षेत्रको विकासमा सरकारी एवं निजी क्षेत्रको चासो लगायत साताका अन्य आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ। आउनुहोस्, आजको कार्यक्रमतर्फ लागौँ।
मुलुक सञ्चालनका लागि आवश्यक वार्षिक खर्चको अनुमानित आयव्ययको विवरणको रूपमा बजेटलाई लिइन्छ। असार मसन्तामा बजेट आउने र विनियोजित रकम खर्च नहुने परिपाटीलाई कम गर्न सरकारले आगामी आर्थिक वर्षका लागि जेठ मसन्तामा नै बजेट ल्याउने तयारी गरिरहेको छ। यसका लागि मन्त्रालयगत रूपमा छलफल पूरा भइसकेको अर्थ मन्त्रालय बताउँछ। आगामी आर्थिक वर्षको बजेटले ऊर्जा र कृषिलाई विशेष प्राथमिकता दिने बताइएको छ। चालु आर्थिक वर्षमा ऊर्जाका लागि करिब 30 अर्ब रुपैयाँ र कृषिका लागि करिब 21 अर्ब रुपैयाँ बजेट विनियोजन गरिएको थियो।
अहिलेसम्म मन्त्रालयहरूसँग बजेट छलफल पनि सकिसकेको छ र अब चाहिँ नि मन्त्रालयहरूसँग भएका छलफलहरूका आधारमा आएका कार्यक्रमहरूलाई त्यो अनुसार चाहिँ नि बजेट राख्ने, त्यो अनुसारका अङ्कहरू मिलाउने यो कामहरू चाहिँ भइरहेको छ। र राष्ट्रिय योजना आयोगबाट जतिखेर चाहिँ छलफल समाप्त भयो, त्यहाँबाट चाहिँ आएका कार्यक्रमहरू त्यहाँ चाहिँ तिरै पक्ष राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयहरू बसेर जुन कार्यक्रमहरू भएको थियो त्यो कार्यक्रमहरूलाई आवश्यक रकम व्यवस्थापन गर्ने अनि त्यसका चाहिँ लाइन आइटमहरूमा रकम चाहिँ व्यवस्था गर्ने, त्यसको लागि चाहिँ अङ्कहरू मिलाउने कामहरू चाहिँ भइरहेका छ। त्यसैले अब केही नयाँ कार्यक्रमहरू पनि आएका छन्, केही चाहिँ नि अब पुराना कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्ने छ। यी सबै कुरोहरूलाई चाहिँ अब बजेटको चाहिँ नि एउटा तयारीको क्रममा छ, यसलाई अन्तिम भएको भन्ने कुरो होइन। मुख्य कुरो चाहिँ नि ऊर्जा, कृषि, पर्यटन अनि भौतिक पूर्वाधारका कुरोहरू यिनीहरू स्वाभाविक रूपमा प्राथमिकतामा पर्छन्। अनि सामाजिक क्षेत्रका विकासका कुरोहरू, शिक्षा स्वास्थ्यका कुरोहरू, यी सबै कुरोहरू चाहिँ प्राथमिकतामा पर्छन्। तर अब अगाडिदेखि भन्दै आइएको पनि हो, ऊर्जाको कुरो र कृषिको कुरो स्वाभाविक रूपमा अलि बढी प्राथमिकतामा पर्छ।
राष्ट्रिय योजना आयोग अन्तर्गतको स्रोत समितिले 5 खर्ब 96 अर्ब रुपैयाँको बजेटको सीमा निर्धारण गरे बमोजिम आगामी आर्थिक वर्षका लागि बजेटको काम भइरहेको अर्थ मन्त्रालय बताउँछ। यो चालु आर्थिक वर्षको बजेटको आकारभन्दा करिब 15% बढी हो। बजेटको खर्चको स्रोतको रूपमा करिब 80% राजस्व एवं आन्तरिक ऋण र बाँकी वैदेशिक सहायता रहेको छ। आगामी आर्थिक वर्षका लागि पनि राजस्वको दरभन्दा पनि दायरा बढाउने नीति सरकारको रहेको छ।
हामी आन्तरिक स्रोतबाट झन्डै झन्डै 80% भन्दा माथि आन्तरिक स्रोतबाटै गर्छौँ। त्यो भनेको चाहिँ राजस्व र आन्तरिक ऋण हो र त्योभन्दा बाहेक चाहिँ नि वैदेशिक सहायतामा चाहिँ नि ऋण र अनुदान हुन्छ। अब राजस्वको दरहरू बढाउने भन्दा पनि राजस्वको दायरा बढाउनुपर्छ भन्ने कुरो चाहिँ समय समयमा आइराखेको हो। तर पनि राजस्वका नीतिहरूका सन्दर्भमा चाहिँ हामी पछि नै यसमा चाहिँ कुरो गर्छौँ। यो चाहिँ अहिले पनि छलफलकै क्रममा छ।
यता चालु आर्थिक वर्षका लागि सरकारले 5 खर्ब 17 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको थियो, जसमा चालु खर्च 3 खर्ब 53 अर्ब रुपैयाँ, पुँजीगत खर्च 85 अर्ब रुपैयाँ र वित्तीय व्यवस्थाका लागि 78 अर्ब रुपैयाँ बजेट विनियोजन गरिएको थियो। चालु र वित्तीय व्यवस्थातर्फको खर्च सन्तोषजनक भए पनि विकास खर्चको रूपमा रहेको पुँजीगत खर्च भने सन्तोषजनक हुन सकेको छैन। चालु आर्थिक वर्षको हालसम्म करिब 40% मात्र पुँजीगत खर्च हुन सकेको छ। यसैलाई मध्यनजर गर्दै आगामी आर्थिक वर्षमा खर्च गर्न सक्ने वातावरण बनाउने अर्थ मन्त्रालय बताउँछ।
खर्च गर्ने निकायहरूमा अख्तियारी कहिले गयो, कति छिटो चाहिँ अख्तियारी पठाउन सकियो भन्ने कुरोले महत्त्व राख्दछ। त्यो चाहिँ हामीले चालु आर्थिक वर्षमा पनि श्रावण 1 गते नै पठाएका हौँ र त्यो चाहिँ नि हाम्रो अख्तियारी छिटोभन्दा छिटो पठाउने चाहिँ हाम्रो प्रयास हुनेछ, त्यो चाहिँ गर्छौँ। र अहिले अब अलिकति चाँडै बजेट ल्याउने भनेको पनि संसदमा अलिकति छलफल भइसकेपछि अनि त्यसपछि खर्चको चाहिँ अख्तियारी चाहिँ समयमै दिन सकियोस्, जसले गर्दाखेरि चाहिँ पुरा एक वर्ष चाहिँ बजेट कार्यान्वयन हुन सकोस् भन्ने चाहिँ एउटा अभिप्राय पनि हो। त्यो हिसाबमा चाहिँ अर्थ मन्त्रालयको पहिलो भूमिका त्यो हो। दोस्रो चाहिँ नि कुनै त्यस्ता खर्च गर्दाखेरि कुनै अप्ठ्याराहरू आइरहे, केही बाधा अवरोधहरू भयो भनेदेखि त्यसलाई चाहिँ अर्थ मन्त्रालयको तर्फबाट फुकाउन सक्ने, त्यसमा परेका अप्ठ्याराहरूलाई सहजीकरण गरिदिन सक्ने कामहरू चाहिँ हामी गर्छौँ। र अनि तेस्रो कुरो चाहिँ नि अब केही ठुला आयोजनाहरूको अनुगमन हामीले पनि गर्छौँ। त्यो अनुगमन गर्दाखेरि तत्काल चाहिँ नि त्यो खर्च गर्ने इकाइमा अथवा चाहिँ आयोजनाहरूमा त्यस्ता केही अप्ठ्यारा परेका छन्, अर्थ मन्त्रालयको तर्फबाट सहजीकरण गरिदिनु पर्ने।
आगामी आर्थिक वर्षका लागि बजेटको तयारी भइरहेको बेलामा हस्तकला महासंघले पनि यसको निर्यात प्रवर्धनका लागि निकासी गरे बापतको नगद अनुदानको प्रतिशत बढाइनुपर्ने, हस्तकलाका लागि नयाँ बजार खोजी गर्न बजेट छुट्याइनुपर्ने, सफ्ट लोनको व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउनु पर्ने जस्ता प्रस्ताव अर्थ मन्त्रालय समक्ष पेश गरेको छ।
निकासी वृद्धि गर्नुको लागि नगद प्रोत्साहन जो क्यास इन्सेन्टिभ भनिन्छ, नगद प्रोत्साहनको व्यवस्था अलि राम्रो होस्। नगद प्रोत्साहनको रूपमा सरकारले दिइरहेको अहिलेको जुन अवस्था छ त्यसलाई अलिकति परिमार्जन गर्नुपर्छ भन्ने हामीले भनेका छौँ। र विदेशमा नयाँ नयाँ बजार खोजी गर्नको लागि पनि यहाँहरूले अलिकति बजेट चाहिँ छुट्याइदिनुपर्छ भन्ने हो। त्यस्तै यो चाहिँ हाम्रो हस्तकला डिजाइन तथा विकास केन्द्रलाई सार्क हस्तकला डिजाइन केन्द्रमा परिणत गर्नको लागि भइरहेको पहलकदमीको विषयमा अलिकति चाहिँ सिरियसली लाग्नु पर्यो भन्ने कुरा हाम्रो चाहिँ अहिले विशेष रूपमा हामीले त्यति मात्रै उठाएका छौँ।
सरकारले चालु आर्थिक वर्षको बजेटबाट नै निर्यात गरे बापत 2 देखि 4 प्रतिशतको नगद अनुदान दिने व्यवस्था गरेकोमा त्यसलाई बढाएर 10% पुर्याइनुपर्ने माग गरिएको छ।
पहिला भनेको 2 देखि 4% चाहिँ स्ल्याब राखेको थियो सरकारले, तर त्यो पनि चाहिँ राम्रोसँग हामीले पाउन पनि सकिएन। यदि नेपाल सरकारले साँच्चै निर्यात बढाउन चाहेको हो भने कमसेकम 10% सम्म चाहिँ क्यास इन्सेन्टिभ पाउनुपर्छ भन्ने हामीले चाहिँ माग गरेका छौँ। सार्क मुलुकका विभिन्न देशहरूले यो निकासीकर्ताहरूलाई निकासी गरे बापत कमसेकम 15% चाहिँ इन्सेन्टिभ, क्यास इन्सेन्टिभ दिन्छन् भन्ने हामीले थाहा पाएको छौँ। त्यो हिसाबमा हाम्रो प्रडक्टहरू विशेष रूपमा 28% त्यसै पनि बढी भइसकेको छ।
यस्तै हस्तकला ग्राम र सार्क हस्तकला तथा डिजाइन केन्द्रको निर्माणका लागि सरकारी पहल सुरु गरिनुपर्ने पनि बताइएको छ।
सहरी एरियामा उद्योग सञ्चालन गर्न कठिन भयो, त्यही हिसाबले पनि हामीले चाहिँ यो हस्तकला ग्रामको व्यवस्था होस् र चाहिँ हस्तकला ग्राम व्यवस्था भनेको मतलब जग्गा मात्रै हामीले चाहिँ पाएको खण्डमा अरू सबै हामी चाहिँ व्यवस्था गर्छौँ। अरू सबै हाम्रो व्यवसायहरूले लगानी गर्छन्, घर बनाउनेको लागि भयो। त नेपाल सरकारले खालि एउटा के भन्नु, एउटा जग्गा र एउटा भनौँ न बाटोको एक्सेस, बाटो चाहिँ पुर्याइदिने मात्रै हो। बाटो अब त टेलिफोन भयो र पानी, त्यति चाहिँ उपलब्ध गराइदिएको खण्डमा अरू सबै हाम्रो चाहिँ व्यवसायहरू आफैले लगानी गर्छन् र एउटा राम्रो वातावरणमा उद्योग सञ्चालन हुन्छ भन्ने मान्यता हो हाम्रो।
जे भए पनि समयमा बजेट ल्याउनु पर्ने सबै क्षेत्रले अपेक्षा राखेको मात्र होइन, ऊर्जा सङ्कट, चुलिँदै गएको महँगी, व्यापार घाटा अनि सर्वसाधारणले अपेक्षा गरेको सानातिना कुरालाई सम्बोधन गर्न सके बजेट साँच्चै नै सबैका लागि मान्य हुनेछ।
भर्खरै प्रस्तुत गर्यौं बजेट तयारी सम्बन्धी छोटो रिपोर्ट। अब बेला भएको छ केही कमर्सियल्स। समग्र आर्थिक विकासका लागि कृषिमा लगानी बढाउनु पर्ने एवं आधुनिकीकरण गर्न आवश्यक रहेको छ। कृषिमा पूर्वाधारको विकाससँगै निर्वाहमुखी कृषि प्रणालीलाई निकासीमुखी बनाउन सरकार एवं निजी क्षेत्रको पहल आवश्यक छ। एक रिपोर्ट।
जेठ मसान्तमा नै बजेट ल्याउने तयारीमा रहेको सरकारले आगामी आर्थिक वर्षका लागि कृषिमा करिब 22 अर्ब 66 करोड रुपैयाँ विनियोजन गर्ने तयारीमा रहेको कृषि विकास मन्त्रालयले बताएको छ, जसमा करिब 27% वैदेशिक स्रोतबाट रकम निकासा गर्ने र बाँकी नेपाल सरकारको आन्तरिक स्रोतबाट निकासा गर्ने तयारी भइरहेको बताइएको छ। चालु आर्थिक वर्षमा सरकारले कुल बजेटको करिब 21 अर्ब रुपैयाँ कृषि विकासका लागि छुट्याएको थियो, जुन कुल बजेटको 4.13% हुन आउँछ। कुल जनसङ्ख्याको करिब 66% जनता आश्रित रहेको कृषि क्षेत्रको विकासका लागि सरकारले कृषिलाई विशेष प्राथमिकतामा राख्दै वार्षिक रूपमा बजेट विनियोजनको दर पनि बढाउँदै आएको छ।
विगत वर्षहरूमा गर्ने कार्यहरूभन्दा अलि अलि फरक खालले केही कार्यक्रममा फोकस दिने हिसाबले, नयाँपन आउने हिसाबले र धेरै किसान माझ जाने हिसाबले चाहिँ तयारी गरेका छौँ। र यो गर्ने क्रममा हामीले खास गरेर नियमित कार्यक्रमको अलावा केही मिसन कार्यक्रमहरू छन्, केही फोकस कार्यक्रमहरू छन्, केही हाम्रो चाहिँ लक्षित कार्यक्रमहरू छन्। चालु वर्षमा बजेट निकै बढेको भन्नुपर्छ। 74%ले वृद्धि भएको थियो गत वर्षको दाँजोमा र चाहिँ हामीले केही नयाँ चाहिँ फोकस कार्यक्रमहरू पनि लिएका थियौँ र तिनीहरूको आधारमा हामीले नेक्स्ट इयरको लागि अलि थप पनि गरेका छौँ र केही उसमा हामीले सुधार गर्ने हिसाबले स्केल अप गर्ने भनेर हामीले त्यो प्रस्ताव पनि गरेका छौँ।
कृषिमा व्यवसायीकरण गर्न नसक्दा निर्वाहमुखी कृषि प्रणाली अहिलेको यथार्थ हो। उन्नत बिउ बिजन, मल, दक्ष जनशक्ति, सिपमूलक तालिम, कृषि उपकरणहरू लगायतका कृषिका लागि आवश्यक पूर्वाधारको विकास गर्न नसक्दा यहाँका कृषकहरूले बाँच्नका लागि मात्र खेती किसानी गर्दै आएका छन्। चालु आर्थिक वर्षका लागि कृषिमा छुट्याइएको 21 अर्ब मध्ये करिब 13 अर्ब रुपैयाँ अर्थात् विनियोजित रकम मध्ये करिब 60% मात्र हालसम्ममा खर्च हुन सकेको छ। असार मसान्तसम्म करिब 80% रकम खर्च हुने मन्त्रालय बताउँछ। समयमा नै बजेट आउँदा पनि विनियोजित रकम खर्च हुन सकेको छैन।
बजेट आइसकेपछि बजेट यो कृषि सेक्टरमा मात्र होइन, कति सेक्टरमा फ्रिज पनि भएको छ कि, त्यस कारण फ्रिज हुनुहुन्न, त्यो बजेट चाहिँ युटिलाइज हुनुपर्छ होइन। तर युटिलाइज भन्दैमा जथाभावी पनि गर्नु हुँदैन, action oriented program, result oriented प्रोग्राममा चाहिँ त्यो जानुपर्छ भन्नेमा छ। र विगतका दिनहरूमा पनि अवश्य नै अरू सेक्टरमा जस्तो कृषि सेक्टरमा पनि कति प्रोजेक्टहरूमा चाहिँ खर्च हुन नसकेको देखिएको छ।
यता निर्वाहमुखी कृषि प्रणालीलाई निर्यातमुखी र कृषिमा व्यवसायीकरण गर्नका लागि निजी क्षेत्रले पनि विभिन्न पहल गर्दै आएको छ। स्थानीय कृषि उत्पादनलाई व्यावसायिकता प्रदान गर्न एवं स्थानीय रूपमा रोजगारी सृजना गर्न लगानीको वातावरण बनाइदिएको छ। निजी क्षेत्रको पहललाई सरकारले पनि आत्मसात गरेको पाइन्छ। यसै बमोजिम सार्वजनिक निजी साझेदारीको रूपमा करिब 8 वर्षदेखि सञ्चालन भइरहेको एक गाउँ एक उत्पादन कार्यक्रम अहिले 32 जिल्लामा पुगिसकेको छ। अहिले 22वटा कृषि वस्तु तथा सेवा एक गाउँ एक उत्पादन अन्तर्गत पर्दछन् भने यस कार्यक्रममा सरकारको पूर्ण अनुदान रहेको छ। यस्तै गत आर्थिक वर्षबाट एक जिल्ला एक उत्पादनलाई पनि 10 जिल्लामा विस्तार गरिएको छ। यस कार्यक्रम अन्तर्गत सरकारको करिब 30 देखि 35% लगानी रहने र बाँकी स्थानीय उद्योगी व्यवसायी, कृषक एवं सहकारीको लगानी रहने प्रावधान छ।
1991मा चाहिँ एफएनसिसिआईले एएसी भनेर चाहिँ कृषि उद्यम केन्द्र अथवा चाहिँ एग्रो एन्टरप्राइज सेन्टर भनेर चाहिँ एउटा हामीले स्टार्ट गरेको। त्यो चाहिँ पहिला सर्वप्रथम चाहिँ एउटा यो युएसएआइडी भन्ने प्रोजेक्ट छ, युएसएआइडीसँग चाहिँ एउटा उहाँहरूसँग चाहिँ साझेदारीको रूपमा चाहिँ स्टार्ट गरेको र त्यसभित्र हाम्रो थुप्रै कृषिमा आधारित प्रोजेक्टहरू छ होइन। एक जिल्ला एक उत्पादन छ, एक गाउँ एक उत्पादन छ। त्यस्तै गरेर चाहिँ यो किसानको बिउ बिजन कार्यक्रमहरू भयो, हिमाली जस्तै हाई माउन्टेनको लाइभलीहुड कसरी डेभलप गर्ने भनेर, अनि त्यसमाथि हाई भ्याल्युको कुराहरू, अर्को चाहिँ यो विभिन्न क्षेत्रको चाहिँ मान्छेलाई कसरी समेट्ने त कृषिमा भनेर त्यस कृषिमा आधारित चाहिँ कार्यक्रमहरू हाम्रो चाहिँ 5-6वटा कार्यक्रमहरू पनि छ।
नेपाल सरकारसँग मिलेर ओबिओपी कार्यक्रम त सुरु गरियो, 32 जिल्लामा पुग्यो उद्योग वाणिज्य महासङ्घ भने अब उद्योगिक व्यवसायीहरूको अझ यसमा बढी सहभागिता हुनु पर्यो लगानीमा पनि भन्ने नयाँ अवधारणा आयो। र यसको मोडालिटी के छ भने सुरुमै हामीले 75 जिल्लामा सम्भाव्य भएका उद्योगहरू वस्तु तथा सेवासँग सम्बन्धित, यसमा कृषि वस्तु मात्र छैन, वस्तु र सेवा पर्यटन पनि छ, धार्मिक पर्यटन पनि छ, त्यसपछि आएर तपाईँको अर्ध बहुमूल्य पत्थरहरू प्रशोधन गर्ने, सेमी प्रेसियस जेमस्टोनहरू प्रोसेसिङ गर्ने उद्योगहरू पनि सम्भाव्यता हेरेका छौँ, हस्तकलाका वस्तुहरू पनि परेका छ। 75 जिल्लामा सम्भाव्य भएका जिल्ला स्पेसिफिक सम्भाव्य भएका वस्तु तथा सेवाहरूको पहिचान गरियो अध्ययन उद्योग वाणिज्य महासङ्घको तर्फबाट। त्यसपछि त्यो पहिचान भइसकेपछि अब व्यवसायीकरण गर्नलाई एउटा नमुना उद्योग खोल्ने त्यो जिल्लामा त्यही वस्तु तथा सेवा जुनको हामीले पहिचान गरिसकेका छौँ। ओबिओपीमा हामी 20 जिल्ला थप गर्ने, 10 जिल्ला फेज आउट भएपछि अनि खास 10 जिल्ला नयाँ आउने भयो भनेपछि 32 20 52 र 20 10 कटाएपछि 42 जिल्ला र यसको समग्र रूपमा 75 जिल्लामा जाने यो सोच हो ओबिओपी। त्यस्तै अब ओडिओपीमा अहिले 10 जिल्लामा यो वर्ष 9 जिल्ला, गत वर्ष 1 गरेर 10 जिल्लामा सञ्चालन, अब 15 जिल्ला थपेर यसलाई 25 पुर्याउने हिसाबले हामीले प्रस्तावना पठाएका छौँ।
एक जिल्ला एक उत्पादनलाई चालु आर्थिक वर्षको बजेट मार्फत करिब 18 करोड रुपैयाँ विनियोजन गर्दै 15 जिल्लामा कार्यक्रम विस्तार गर्ने भनिएकोमा हालसम्ममा 10 जिल्लामा मात्र काम हुन सकेको छ।
चालु आर्थिक वर्षमा हाम्रो विनियोजित भएको बजेट खर्च हुन सकेको अवस्था छैन पुरा।
र खर्च हुन नसकेको हुनाले चाहिँ हामीले अर्को वर्ष चाहिँ केही बजेट घटाउने क्रममा गएका छौँ। किनभने अब आवश्यक भएको ठाउँमा बजेट नपुग्ने र चाहिँ बजेट दिएको ठाउँमा खर्च नहुने भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूको क्यापेसिटी पनि हेर्नु पर्यो र चाहिँ यो साझेदारीमा हुने भएको हुनाले चाहिँ निजी क्षेत्रले पनि लगानी गर्ने हुँदा अर्को वर्ष हामीले प्रस्ताव त एक जिल्ला एक उत्पादन र एक गाउँ एक उत्पादनको लागि गरेर 10 करोड रुपियाँ प्रस्ताव गरेका छौँ।
सुविधा कार्यक्रम चाहिँ खासै धेरै ठुलो पैसा होइन, जस्तो यो वर्ष 18 करोड 18.5 करोडको छ, त्यसलाई हामी 50 करोडको लागि प्रस्तावना गरेका छौँ अर्को वर्ष भने। अब अरबौँको खर्च नभएको स्थितिमा यसले खासै त्यति धेरै ठुलो असर त पार्ला जस्तो लाग्दैन। यो वर्ष 10वटा 9वटा उद्योग स्थापना हुनुपर्ने बेलामा आज जेठको दोस्रो हप्ता भइसक्दा पनि उद्योग चाहिँ सञ्चालनमा नआएको, स्थापना भयो। उद्योग अब कागजी रूपमा दर्ता भएर सञ्चालन, जग्गा खरिद, भवन निर्माण भयो, तर मेसिन आएर सञ्चालन भएको छैन। त्यसले गर्दा अलिकति व्यक्तिहरूले अथवा हेर्ने मान्छेहरूले यो हुँदैन कि भन्ने शङ्का हुनु स्वाभाविक हो।
कृषि प्रधान मुलुकको रूपमा रहे पनि ठूलो परिमाणमा खाद्यान्न आयात गर्ने मुलुकमा हामी पर्छौँ। यसैका लागि कृषिलाई उद्योगको रूपमा विकास गर्न आवश्यक भइसकेको छ। यस्तै कृषि सम्बन्धी नीति नियमको परिमार्जनसँगै आवश्यक नीति नियम बनाउन पनि जरुरी छ।
कृषि व्यवसाय प्रवर्धन ऐनको एउटा ड्राफ्ट मस्यौदा तयार गरेर नेपाल सरकारलाई बुझाइसकेका छौँ र कृषि विकास मन्त्रालयले पनि त्यसलाई सम्बन्धित निकायमा फरवार्ड गरिसकेको छ। यो पार्लियामेन्टको कन्सिडरेसनमा छ भन्ने अहिलेको वर्तमान यो संसदको कन्सिडरेसनमा छ भन्ने बुझेको छु। कृषिमा अब म्यान पावरको कमी भयो, जनशक्ति भएन। अब यसलाई फेरि अब हाम्रा ठुल्ठुला ट्र्याक्टरहरू पहाडमा चल्दैन, त्यसकारण अब कृषिमा एउटा यान्त्रिकरण नीति हुनु पर्यो भन्ने अवधारणा अनुसार हामीले कृषि यान्त्रिकरण नीतिको पनि मस्यौदा तयार गरेर नेपाल सरकारलाई बुझाइसकेका छ। कृषि विकास मन्त्रालयले त्यसलाई राम्रोसँग अङ्गीकार।
कुल गृहस्थ उत्पादनमा करिब 36% हिस्सा रहेको कृषिको विकासका लागि आधुनिक सिँचाइ प्रणालीको विकास, कृषि बिमाको पूर्ण कार्यान्वयन जस्ता पक्षहरूमा पनि ध्यान दिन जरुरी छ।
एचएनबी डेभलपमेन्ट ब्याङ्कको सञ्चालक समिति र व्यवस्थापन निलम्बन गरी केन्द्रीय ब्याङ्कले व्यवस्थापन लिएको छ। यस्तै सेन्चुरी कमर्सियल ब्याङ्कको सेयर आउँदो आइतबारबाट नेप्सेमा सूचीकृत हुने भएको छ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल उद्योग परिसंघले युरोपियन युनियनको सहयोगमा निकासी योग्य वस्तुहरूको अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्न गो इन्टरनेसनल वेब पोर्टल सुरु गरेको छ। राजधानीमा एक कार्यक्रमबीच सार्वजनिक गरिएको उक्त पोर्टलका माध्यमबाट निकासीकर्ता र निकासीयोग्य वस्तुहरूको क्षमता एवं गुणस्तर वृद्धि गर्नुका साथै निकासी प्रक्रियामा सुधार जस्ता कार्यक्रम जिल्ला स्तरसम्म पुर्याइने उद्देश्य लिइएको छ। नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेड यसै साता सञ्चालनको 20 वर्ष पूरा गरी 21औं वर्षमा प्रवेश गर्ने भएको छ। यस अवधिसम्ममा ब्याङ्कले 26 शाखाहरू मार्फत ब्याङ्किङ सेवा दिँदै आएको छ। यस ब्याङ्कको स्वदेशी सञ्चालकहरूको स्वामित्वमा रहेको 51% सेयर बङ्गलादेशको आइएफआइसी ब्याङ्कले खरिद गर्ने भनिएकोमा करिब 42% सेयर नामसारी भएको जनाइएको छ। ब्याङ्कले खराब कर्जा असुलीलाई प्रभावकारी बनाएर कुल निष्क्रिय कर्जा 1.8%मा झारेको छ।
अबको दिनमा चाहिँ बिल्कुलै एउटा सक्षम ब्याङ्क भएर अगाडि बढ्नको लागि आवश्यक सम्पूर्ण नीति निर्माणहरू गरिसकेका छौँ र त्यसको लागि हाम्रो विगत 2-3 वर्षमा ओभरअल बिजनेस भोल्युम हेर्नु भने पनि त्यसलाई सपोर्ट गर्ने किसिमले हामीले अगाडि बढिरहेका छौँ। ब्याङ्कको ओनरसिपमै मेजर परिवर्तनहरू भएका छन्, हैन। नेपाली संस्थापकबाट विदेशी संस्थापकले आफ्नो मेजोरिटी सेयर होल्ड गर्नेतर्फ गइरहेका छ। यी सबै कुराले गर्दा आगामी 2-3 वर्षमा हामी चाहिँ नेपालको एउटा टप 10 भित्र पर्ने सक्षम ब्याङ्कको रूपमा उपस्थित हुन्छौँ भन्ने लाग्छ।
सञ्चालकहरूको विवादले रोकिएको ब्याङ्कको 19औं वार्षिक साधारण सभा सञ्चालनका लागि नेपाल स्टक एक्सचेन्जले स्वीकृति दिएको छ। ब्याङ्कको सेयर नामसारीमा आएको समस्याले वार्षिक साधारण सभा रोकिएको हो, जसलाई समाधान गरिएको ब्याङ्कले जनाएको छ। यता ब्याङ्कले बोलाएको साधारण सभाले सेयरधनीहरूलाई 10% बोनस सेयर र 7.89% नगद लाभांश दिने घोषणा गरेको छ।
दुईजना सेयर होल्डर बीचमा भएको कारोबारले गर्दा हाम्रो यो सालको साधारण सभा केही समयलाई नेपाल स्टक एक्सचेन्जले रोकेर यो समस्या समाधान गरिदिनु पर्यो भनेको थियो र त्यो समस्या पनि हामीले समाधान गरिसक्यौँ, हैन। जुन जुन बायरहरूले हाम्रो स्टक मार्केटबाट किनेको सेयर पाउनु भएको थिएन, पुरानो बिक्रीकर्ताले ती सम्पूर्ण बायरहरूलाई नयाँ सेयर किनेर फिर्ता दिइसकेको अवस्था। अब यो सम्पूर्ण बायरहरूले सेयर पाइसक्नुभयो, अब तपाईँहरूले साधारण सभा गर्नलाई अगाडि बढे हुन्छ भनेर चिठी आइसकेको छ र आगामी हाम्रो सञ्चालक समितिको बैठकमा म यो एजेन्डा राखेर असारभित्रमै हाम्रो साधारण सभा गरेर सेयरधनीहरूलाई हामीले चाहिँ अलरेडी घोषणा गरेको लाभांश दिनमा हामी पनि आतुर छौँ।
ब्याङ्कले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकमा 40 करोड 17 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा ब्याङ्कसँग 22 अर्ब 96 करोड रुपैयाँ निक्षेप रहेको छ भने ब्याङ्कको कर्जा प्रवाह 17 अर्ब 60 करोड रुपैयाँ रहेको छ। धुलिखेल होटल व्यवसायीहरूले आफ्नो व्यापार प्रवर्धनमा मात्र जोड नदिई सामाजिक उत्तरदायित्वलाई पनि वहन गर्दै आइरहेका छन्। यसै क्रममा गणतन्त्र दिवसको अवसर पारेर क्षेत्रीय होटल संघ काभ्रेले धुलिखेल वरपरको क्षेत्रमा सरसफाई कार्यक्रम आयोजना गरेको छ, जसमा सर्वसाधारण धुलिखेल नगरपालिका लगायतको सहभागिता रहेको थियो।
वातावरण दूषित भयो, दुनियाँ चाहिँ फोहोर भयो भने तपाईँको नराम्रो चिजहरू, रोग व्याधिहरू दुनियाँ चाहिँ हुन्छ। र एउटा हामीले अर्को कुरा चाहिँ के भन्दाखेरि अब हामी व्यवसाय चाहिँ एउटा चाहिँ व्यापार मात्र गरेर बस्ने मात्र चाहिँ पैसामुखी मात्र होइन किसिमको चाहिँ त्यो फिलिङ नहोस् र चाहिँ हामी चाहिँ जनचेतनामूलक काम पनि हामी गर्दै जाओस्। त्यसले गर्दा चाहिँ राम्रो किसिमको चाहिँ हामीले चाहिँ सुचारू गर्न लागेको हो।
हामीसँग सेयर सम्बन्धी रिपोर्ट अझै बाँकी छ, तर त्यसभन्दा अगाडि छोटो कमर्सियल। नेसनल हाइड्रोपावर कम्पनीको कारोबार भएका सेयरहरूको नामसारी समस्याले लगानीकर्ताहरू चिन्तित भएका छन्। यता नेपाल बङ्गलादेश ब्याङ्कको सेयरहरूको नामसारीमा भएको जटिलताको समाधान भने भएको छ। सञ्चालकहरूको विवादका कारण सेयरको नामसारीमा समस्या आएको हो, जसका लागि नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज र धितोपत्र दलालहरूले यस प्रकरणको नियमन गर्दै आएको छ। प्रस्तुत छ स्यामुल राणा मगरले तयार पारेको एक रिपोर्ट।
नेसनल हाइड्रोपावरको कारोबार भएका सेयरहरूको नामसारीमा समस्या आएको छ। बङ्गलादेश ब्याङ्कमा धितोमा रहेको 11 लाख किता सेयरहरूको कारोबार हुँदा भुक्तानी नभएकाले सो सेयरहरूको नामसारीमा समस्या आएको हो। यता सेयर बजारमा सेयरहरूको कारोबार भएपछि राफसाफ भई नामसारी आवश्यक प्रक्रिया हो, तर धितोपत्र बोर्डमा नामसारी हुन नसकेको भनी उजुरी नपरेको बताइएको छ। साथै कारोबार भएका ती सेयरहरू नक्कली भएको हल्ला बजारमा रहेको छ, जसका लागि नियमन निकाय, स्टक एक्सचेन्ज र धितोपत्र दलालहरूले अध्ययन गरेको बताइएको छ।
स्टक एक्सचेन्जबाट कारोबार भएको सेयरहरूको चाहिँ नामसारी त्यो अनिवार्य नै हुनुपर्ने हुन्छ। अब त्यसमा कुनै कारणबाट, बिक्रीकर्ताको कारणबाट चाहिँ अथवा कुनै अन्य कानुनी कारणबाट, कुनै अब अदालतमा मुद्दा मामिला परेको कारणबाट चाहिँ त्यो नामसारी हुन नसकेको हो भने अब त्यसमा जुन बिक्रीकर्ता हो उसले चाहिँ त्यो सेयर नामसारी नभए पनि अर्को सेयर उपलब्ध गराइदिनु पर्ने स्थिति चाहिँ हुन्छ र त्यो भएको हुनाले नामसारी नहुने भन्ने चाहिँ त्यो रहँदैन। र यदि नामसारी नै नहुने स्थिति आयो भने खरिदकर्ताले त सेयर त पाउनै पर्छ भने त्यसको लागि चाहिँ अब ऐनमा क्षतिपूर्ति कोषको पनि व्यवस्था चाहिँ गरिएको छ। तर अब अहिलेसम्म चाहिँ त्यो सञ्चालनमा चाहिँ आइसकेको छैन र सञ्चालनमा आउनेको लागि चाहिँ यसलाई चाहिँ अब अगाडि बढाउने क्रममा छ। र भोलिका दिनमा चाहिँ यस्तो समस्याहरू आयो भने सेयर होल्डरले चाहिँ आफ्नो सेयर चाहिँ खरिद गरेको सेयर चाहिँ पाउने एउटा निश्चितता चाहिँ दिन चाहिँ सकिन्छ।
सञ्चालक समितिको विवादको कुरा छ। त्यो सञ्चालक समिति विवाद गर्नुहुन्न, सञ्चालक समिति एउटै हुनुपर्छ, नेसनल हाइड्रो पावरको एउटै कार्यालय हुनुपर्छ, नेसनल हाइड्रो पावरको एउटै अध्यक्ष हुनुपर्छ भनेर हामीले यसअगाडि पनि पत्राचार गरिसकेका छौँ। अब उहाँहरूले अहिले एउटा कन्सर्न चाहिँ के ल्याउनु भएको छ भन्दाखेरिमा एउटा बङ्गलादेश ब्याङ्कले लिएको 11 लाख किताको चाहिँ उहाँहरूले चाहिँ भुक्तानी पाउनु भएको छैन भनेर उहाँहरूले हामीलाई चाहिँ सेयर अडिट गराएर दिनुभएको छ। यदि भुक्तानी गरेका छैन भने कसले भुक्तानी नगरे हो त्यसले भुक्तानी गर्नुपर्छ, तर त्यसको चाहिँ नामसारी प्रक्रिया रोक्नु पाइँदैन। जहाँ हामी कहाँबाट ट्रेडिङ भएर राफसाफ भएर गइसकेपछि नामसारी प्रक्रिया रोकिनुहुन्न। यदि त्यसरी रोकिएको छ भनेदेखि निश्चित रूपमा हामी पनि कारवाही गर्छौँ, हामी हाम्रो रेगुलेटरलाई रिपोर्टिङ गर्छौँ, हाम्रो रेगुलेटर सेक्युरिटिज बोर्डले पनि कारवाही गर्छ, नामसारी हुनैपर्छ।
यसरी कारोबार भएका सेयरहरूको नामसारीमा आएको जटिलताका कारण धितोपत्र व्यवसायीहरू समस्यामा पर्ने बताएका छन्। विशेष गरी सेयरको खरिद बिक्री प्रक्रिया धितोपत्र दलालहरूकोमा हुने भएकाले लगानीकर्ताहरूको गुनासो सुरुमा धितोपत्र दलालहरूले सुन्नुपर्दछ।
यस्ता किसिमका हल्लाहरूले कन्फ्युज गराउँछ, किन भन्दा लगानीकर्ताहरूले त्यो सेयर नक्कली हो भनिसकेपछि उनीहरूको त्यो कम्पनीप्रति लगानी गर्ने मानसिकता परिवर्तन हुन्छ र त्यो समग्रमा त्यो कम्पनीलाई नै यसले नोक्सान पुर्याउँछ। र जुन ब्रोकरले यो कारोबारमा संलग्न हुन्छ ती ब्रोकरहरूलाई पनि कतै मैले बिक्री गरेको सेयर नामसारी हुन नसकेर भोलि समस्या आउने हो कि, अथवा मैले खरिद गरिदिएको सेयर भोलि नामसारी हुन नसकेर समस्या आउने हो कि भनेर चाहिँ त्यो हामीलाई चिन्ताको विषय हुने नै भयो। त्यही भएर हामी चाहिँ प्रष्ट रूपमा खरिद गर्न बिक्री गर्न योग्य सेयरहरू चाहिँ भेरिफाई भइसकेपछि सम्बन्धित कम्पनीहरूले बिक्री गर्नको लागि ठिक छ भनेर दस्तखत प्रमाणित गरिसकेपछि मात्र बिक्री गर्छौँ।
नेप्सेमा सूचीकृत कम्पनीहरूको सञ्चालक समितिमा भएको विवाद, वित्तीय समस्या, मर्जर जस्ता कारणले बजारमा सेयरहरूको कारोबार स्थगित गरिन्छ। यता कम्पनीहरू मर्जर प्रक्रियामा रहँदा स्थगित भएका सेयरहरूको कारोबार हुने निश्चितता हुन्छ, तर सञ्चालकहरूको विवाद तथा वित्तीय समस्याले हुने कारोबार स्थगितले लगानीकर्ताहरू समस्यामा परेका छन्।
जो कम्पनीका चाहिँ साधारण सेयर धनीहरू छन्, जसले चाहिँ अब थोरै थोरै सेयर लिएर चाहिँ एउटा सानो लगानी गरौँ भनेर थोरै थोरै सेयर लिएर बसेको छ, उनीहरूले सेयर बिक्री गर्न नपाउँदाखेरि वास्तवमा ठुलो समस्या परेको छ। किन भन्दाखेरि उनीहरूलाई त्यो बजार मूल्यमा केही घटाएर भए पनि बेचौँ अथवा अलिक सस्तोमा भए पनि बेचौँ र आफ्नो चाहिँ समस्या गर्ज टारौँ भन्ने खालको समस्याहरू हुनसक्छ। कुनै व्यक्तिको कारणबाट त्यो कम्पनीमा समस्यामा परेको हो भने अब त्यो चाहिँ व्यक्तिहरू अथवा त्यो सञ्चालकहरू जो जो चाहिँ जसले जसको कारणबाट समस्यामा परेको उनीहरूको मात्रै सेयर रोका भएर अरू बाँकी सर्वसाधारणको सेयरहरू चाहिँ रोका हुनु नपर्ने हो कि।
यही प्रक्रिया मिलाउने क्रममा, नीति सम्मत बनाउने क्रममा, हामी अध्ययन गर्ने क्रममा समय लागेको हो। जस्तो अहिले एउटा चाहिँ सोल्युसन आइसकेको छ, मर्जरमा जाने कम्पनीको दुइटै हुन्थ्यो भने अब अक्विजिसनमा एउटा कम्पनीको मात्रै चाहिँ ट्रेडिङ हल्ट गरे हुन्छ, सबै कम्पनीको कारोबार रोक्नु पर्दैन। भनेपछि अब बिस्तारै हामी चाहिँ अब यसलाई चाहिँ अझ चाहिँ कस्तो नीति ल्याउँदाखेरि उपयुक्त हुन्छ, हामी हाम्रा रेगुलेटरले पनि अध्ययन गरिराख्नु भएको छ, हामी पनि सुझाव गर्दै दिँदै जान्छौँ।
सेयर बजारमा हुने गरेका यस्ता समस्याको समाधानका लागि नियमन निकायहरू थप प्रभावकारी बन्न आवश्यक रहेको बताइएको छ। नेप्सेमा हाल संस्थागत लगानीकर्ताहरूको भन्दा अधिक संख्या साना लगानीकर्ताहरूको रहेको छ। यस्ता समस्याले साना लगानीकर्ताहरूको लगानी जोखिममा रहने बताइएको छ।
नियमनकारी निकायहरूले त्यस्ता कार्यमा संलग्न भएका जो कोहीलाई पनि कानुनसम्म धितोपत्र ऐनमा स्पष्टसँग व्यवस्था गरिएको छ हैन। कसैले हल्ला फैलाउने, अफवाह गर्ने, अनावश्यक कुराहरू गरेर हानि नोक्सानी पुर्याएको अवस्थामा चाहिँ सरकारवादी मुद्दा लगाउने, कारवाही गर्ने अधिकार छ। त्यही अनुसार चाहिँ नियमनकारी निकायहरूले तत्कालै यो विषयमा चाहिँ प्रवेश गरेर केही सकारात्मक कदम चालिदिनु जरुरी छ।
यता सेयर बजारको नियामक निकाय धितोपत्र बोर्ड भने कडा कारबाही भन्दा कानुनको सचेतना गराउने बताउँछ। सेयर बजार राजधानी केन्द्रित भएकाले कडा रूपमा कारबाहीमा जाँदा बजारले थप विस्तार गर्न नसक्ने बताइएको छ। बजारको पहुँच सानो रहे पनि केही सूचीकृत कम्पनीहरूको वित्तीय सूचनाहरू अनौपचारिक रूपमा बाहिर आई चलखेल भएको पाइन्छ। यसरी वित्तीय सूचनाहरू अनौपचारिक रूपमा बाहिर आउनुलाई इन्साइडर ट्रेडिङ भनिन्छ। सेयर बजारमा चलखेल बढ्न नदिन सूचीकृत कम्पनीहरूले सुशासन पारदर्शिता कायम गर्न आवश्यक रहेको बताइएको छ।
बोर्डले एकदमै कारवाही गरेर मात्रै बजार सुध्रिन्छ भन्नेतिर नगइकन होइन, यो कसैलाई सचेत गराएर अथवा कारवाही भन्दा पनि एउटा चाहिँ कानुन सम्बन्धी सचेतना ल्याएर चाहिँ बजार सुध्रिन्छ भन्ने एउटा चाहिँ मान्यता अनुरूप चाहिँ हामी अहिले अगाडि बढिरहेछौँ। र अहिलेको हाम्रो अहिले सुरुवाती भनेको पहिला कानुनी सचेतनाहरू, कानुन पालना गर्नुपर्छ भन्ने चाहिँ सचेतना चाहिँ बढाउने र त्यो चाहिँ बढाइसकेपछि अनि त्यस पछाडि त्यो पालना नगर्नेमा चाहिँ अनि कारवाहीतिर जाने भन्ने त्यो दोस्रो चरणमा हामी कारवाहीतिर पनि जान्छौँ।
इन्साइडर ट्रेडिङ नहोस् भन्नलाई अब हामीले चाहिँ अलिकति नीति नियम नै अझ परिमार्जन गर्नुपर्ने खाँचो छ, यसलाई सुदृढ बनाउनु पर्ने खाँचो छ। र चाहिँ मुख्य कुरा चाहिँ यो अझ नीति नियमभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि सुशासनको हो, पारदर्शिताको हो र चाहिँ नैतिकताको हो। यो कुरा चाहिँ सम्बन्धित कम्पनीका पदाधिकारीहरूले यो कुरा बुझिदिनु भयो भने यो समस्या समाधान हुन्छ।
प्रक्रियागत रूपमा सेयर बजारले विस्तार गर्न नसकेको अहिलेको अवस्थामा यस्ता समस्याहरूले बजारलाई नै प्रभाव पार्न दिन उचित होइन। नियमन निकायले दोषीलाई कारवाही गरी अन्य लगानीकर्ताहरूको विश्वास बजारप्रति बढाउन आवश्यक देखिन्छ।
सरकार आगामी आर्थिक वर्षको बजेट जेठमा नै प्रस्तुत गर्ने तयारीमा जुटेको छ। तर बजेटको प्रभावकारिता बढाउन सम्पूर्ण राजनीतिक दल तथा सरोकारवालाहरूको सहकार्य आवश्यक देखिन्छ। हस् त, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।